गाइजहरू रात पनि परिसकेको छ। घर पुग्दाखेरि मेरो 9:30 र 10:30 चाहिँ हुन्छ। यति हजुरहरूले मन पराए सेयर गर्नु, मन नपराए लाइक सेयर पनि नगर्नु होला। आज चाहिँ यो चौसठीको लिएर आएको छु। भोलि अब एक महिना एक हप्तापछि चाहिँ तपाईँहरू सामु अर्कै गाउँघरको लिएर आउनेछु। यति भन्दै चाहिँ यो चौसठी गाउँघरबाट चाहिँ बिदा हुन चाहन्छु। केटिएम अर्काको बुढीलाई भेट्न गएको, रात पऱ्यो, त्यही भएर चाहिँ घर फर्किँदैछु। अब भोलि चाहिँ भेट्न जसरी भए पनि जान्छु। यति भन्दै हजुरहरू सामु चाहिँ अब भोलि चाहिँ अर्काको बुढीलाई भेट्न जान्छु। आज चाहिँ रात परि गयो के केटिएम पुग्नुलाई चाहिँ आमामामा यहाँदेखि त अब करिब 9 किलोमिटरभन्दा बेसी नै रहेछ। त्यही भएर चाहिँ घर फर्किँदैछु गाइजहरू। अब भोलि चाहिँ जान्छु। नमस्कार नमस्ते, फेरि पनि स्वागत छ भिलेज भगर मुस्कानमा। यहाँ आज चाहिँ म यो क्याप्टेन चोकदेखि सुरु गरिरहेको छु र 6 पनि बजिसकेको छ। म अब सरासर तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। हजुरहरूले सब्सक्राइब र लाइक र सेयर गरिदिनु होला। यति भन्दै म यो क्याप्टेन चोकबाट चाहिँ म यो चौसठी गाउँघर नगरपालिका वार्ड नम्बर 7 प्रवेश गरिसकेको छु। आजको भगर चाहिँ क्याप्टेन चोकदेखि भएको छ। यो यहाँ तपाईँहरूलाई देखाइरहेको छु, यो चोकदेखि सुरु भएको र म कहाँसम्म पुग्नेछु र समयले कहाँसम्म साथ दिनेछ म त्यहीँसम्म तपाईँहरूलाई देखाउनेछु। र आज चाहिँ कस्तो लाग्छ हजुरहरूले कमेन्ट लाइक सेयर दह्रो गरिदिनु होला। र आज चाहिँ 3 दिन भयो यो ठाउँ, यो गाउँ, यो बस्तीमा चाहिँ धेरै गर्मी भएको र यहाँनिर यो घर छोडेको जस्तो देखिन्छ। तर पनि यहाँ हेर्नु न कस्तो दामी फुल माथि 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 गएको है, टिनले छोइसकेको नरिवल हरेक किसिमका यो रुखहरू फुल बिरुवाहरू देखेर छु। र यहाँ तिन तिनवटा कुकुरहरूले भुकिरहेको छ र यो साइडमा चल्लाहरू पनि छ। गाईचोरू भैँसी पनि यहाँ राँगा पनि होला सायद तल चर्दै गरेको। दसैँ लाग्यो, अब पाल्ने हरेक घर घरमा हुने हुन्छ। र म चाहिँ यो चौसठी गाउँघर नगरपालिका वार्ड नम्बर 7 भित्र चाहिँ छु। र म हतार हतार चारो पानीहरू सुँगुरलाई यताउता गरेर चाहिँ जहिले पनि म 6 बजी अथवा 6:30 बजी चाहिँ म जहिले पनि भन्दा पनि महिना हप्ता दिनमा चाहिँ तपाईँहरूलाई मैले भ्लग लिएर आएको छु। हजुरहरूले साथ दिनु होला, लाइक कमेन्ट सेयर दह्रो गरिदिनु होला। केटिएमतिर चाहिँ अर्काको बुढीहरूलाई भेट्न जाँदैछु। केटिएममा मलाई बोलाएको छ र आजको केटिएमतर्फ जाँदैछु। यो केटिएम जाने बाटो त होइन होला, यो गाउँघरतिरै जाने बाटो होला, तर यताबाट जान्छ अरे भनेर सुनेर चाहिँ म केटिएमतिर चाहिँ अर्काको बुढीहरू भेट्न जाँदैछु भन्दा पनि भेट्नु बोलाइरहेको छ। आज चाहिँ म अर्काको बुढीलाई भेट्न जाँदैछु। यो बाटै बाटो पुग्यो भने चाहिँ हिँड्यो भने चाहिँ केटिएम पुगिन्छ अरे एक दिनमै भनेर आज चाहिँ म हिँडेरै गइरहेको छु। अनि यसो हिँड्दै गयो भने आफ्नो स्वास्थ्य पनि सुधार अनि अलिकति उयो पनि हुन्छ होइन। अब गाडीमा जाउँ भने अब गाडी भाडा छैन, अनि हिँडेर पुगिन्छ कि पुगिँदैन भनेर चाहिँ यसो अनुभव गरिरहेको छु। केटिएम जाँदै गरेको अवस्था भन्नु पर्यो गाईचोरू। युट्युब च्यानलका साथीहरू सन्चै हुनुहुन्छ होला, टिकटकका साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। त हजुरहरूलाई गाउँघरको भिडियो, जङ्गल पाखा जङ्गलतिरको भिडियो, खोला नालाको भिडियो, बगरको भिडियो हजुरहरू साथमा लिएको छु र साथ हजुरहरूले लाइक सेयर पनि गरिदिनु भएको छ। र आज चाहिँ म यो चौसठी नगरपालिका वार्ड नम्बर 7 प्रवेश गरिसकेको छु। म सरासर भिडियो गर्नेछु र सरासर भिडियो गरेर घर फर्किनु पर्ने हुन्छ, किनकि रात पर्छ। अहिलेको दिन छोटो, अब दिनदिनै दिन छोटो हुन्छ र म दिनदिनै पनि भगर ल्याउन पाउँदिनँ होला, किनकि म अब यो महिनाभरि मात्र गर्नु सक्छु होला। अब त्यहाँदेखि चाहिँ म उता तपाईँहरू सामु चाहिँ म ल्याउन सक्दिनँ, ल्यायो भने भ्याएको दिन ल्याउँछु। र हजुरहरूले हेरिदिनु, लाइक सेयर दर्रो गरिदिनु होला। यो हेर्नुहोस् चौसठी गाउँघर नगरपालिका वार्ड नम्बर 7, यो गाउँ हेर्नु होला। यो पर चाहिँ स्कुल हो। त्यो यहाँनिर भाइ बहिनीहरू, यहाँका दाजुभाइहरू, साथीभाइहरू चाहिँ ग्राउन्डमा गेम खेलिरहेछ। फुटबल भन्नु पऱ्यो। गेम त त्यति ठुलो होइन, यतै वरिपरिको चाहिँ यसो टाइम पासको लागि सिकिरहेको होला सायद। र यो चाहिँ म अस्ति साँझको बेला रमाइलो भेला भने यहाँ चाहिँ साँझको बेलामा आएको थिएँ मासु ल्याउनु। यहाँ तलतिर एउटा हाम्रो पुर्णी दिदीहरूकै चर्चमा आउनुहुने दिदीहरूको घर चाहिँ यहीँ तलतिर हो। र म चाहिँ यो रोडै रोड, अब कुनै दिन चाहिँ म तपाईँहरूलाई भित्र बाहिर सबै होइन, गाउँको रोडदेखि लिएर गाउँदेखि भित्रको पाखा, हरियाली, बसन्त होइन, सर्टकट बाटो, खाने खोला नाला बारी जङ्गल सबै तपाईँहरू सामु लिएर आउनेछु। यो गाउँ यो ठाउँमा चाहिँ पानी नपरेको 3 दिन भयो, अनि 3-4 दिन भयो। गर्मी चाहिँ धेरै गर्मी छ, अनि पसिना खलखल बनाउँदै भए पनि यो चौसठी नगरपालिका वार्ड नम्बर 7 को चाहिँ भिडियो गर्न र भ्लग गर्नलाई प्रवेश गरिसकेको छु। र म यो बिच गाउँमा आइसकेको छु। अहिले म तपाईँहरूलाई देखाउनेछु मेरो अनुहारमा कतिको पसिना आएको छ भनेर हजुरहरूलाई अहिले देखाउनेछु। र अहिले चाहिँ म यो अगाडिकै मात्र देखाइरहेको छु दृश्यहरू। जीवन एउटा मृत्यु हो, जहाँ पुग्दा पनि ठेस नलाग्ने ठाउँ कहीँ छैन। आँसु नै हो मेरो मूल्य, कति बेला पुगिन्छ थाहा हुँदैन। जन्मेर एक दिन मर्नु छ, बाँचिन्जेली त गाउँघर खुल्याउला, हजुरहरूलाई देखाउला, तर मरेपछि कहाँ के भइन्छ थाहा छैन। बाँचिन्जेली हो रङ्गरस रमाइलो गर्ने, तर मरेपछि के हुने हो थाहा छैन। आज मलाई एक मुठी सास भइन्जेल हरेक चिज गर्नु पर्दो रहेछ, दुःख सुख बारेर हिँड्नु पर्दो रहेछ। मान्छेको जिन्दगी आज हो कि भोलि हो थाहै हुँदैन, कुन बेला के हुन्छ भनेर। यो चाहिँ तपाईँहरूलाई पहिलो भागमै भनिसकेको छु गाइजहरू। यस्ता यस्ता परिसकेको छ भन्दा पनि साँझ परिसकेको छ। यहाँ बिजुलीको पोलमा चाहिँ बत्ती बलिसकेको छ र पनि भिडियो चाहिँ राम्रै नै देखाइरहेको छ। यो चाहिँ यो बाटो जाने चाहिँ पल्लो बाटो जानु, पल्लो गाउँतिर जाने बाटो रहेछ। यो पल्लो गाउँतिर, यो पल्लो गाउँ पनि त्यही माथि यो पिपल चोकतिर निस्किने बाटो नै रहेछ। अरे दाइ, र यहाँ दिदीबहिनीहरूले, दिदी र भाइले चाहिँ यहाँ घाँस ल्याइरहेको छ। यता साइडमा धानहरू छ। गाइजहरू, म चाहिँ चौसठीको निकै तल तल आइसकिसकेको छु। म यहाँ अलिक तलतिरसम्म पुग्नेछु, त्यसपछि म हजुरहरू साथबाट बिदा हुनेछु। र कहाँसम्म म यो भिडियो देखाउनेछ त्यहीँसम्म चाहिँ म हजुरहरू साथमा देखाउनेछु। र त्यसपछि चाहिँ म यो गाउँलाई बिदा दिएर चाहिँ म कुनै दिन, कुनै महिना, कुनै हप्ता चाहिँ अर्को गाउँको भ्लगहरू लिएर र आउनेछु। र यो चाहिँ 64 गाउँ तलैसम्म आइसकेको छु। क्याप्टेन चोकदेखि लिएर चाहिँ यो गाउँको पुच्छार त होइन, यो बिच गाउँ हो, तर यो पुच्छार चाहिँ कहाँसम्म छ, टुङ्गेको कहाँसम्म छ त्यो चाहिँ थाहा छैन। म जहाँसम्म पुग्छु त्यहीँसम्मको चाहिँ हजुरहरूलाई देखाउने छु। र यो गाउँ, यो ठाउँ अति राम्रो सुन्दरले भरिएका 64, 65, 63 भने जस्तै यो 64 गाउँघर। अब 63 र 65 गाउँघरलाई चाहिँ भेट्नु मात्रै बाँकी छ। यो चाहिँ 64 रे भनेर चाहिँ सुनेर चाहिँ 64 गाउँघरतिर चाहिँ आइसकेको छु गाइजहरू। र आकाशले के भनिरहेछ भने मुस्काने घर जा छिटो, पानी आउन आँटिसक्यो, नत्र तँ बाटैमा भिज्छस् भन्नु थाल्यो। के गर्नु त अब, भिजेर पनि के गर्नु हौ गर्नु साथी, ल भिजाइदे भन्दै भन्नु, भिजाइदिनु पऱ्यो नि त, भिजाइदिँदै म यहाँ खलखली भइरहेको छु। कतै घरमा गएर नुहाउनु त पर्दैन, हुनु त पसिना आइरहेछ, घरमा गएर नुहाउनु पर्दैन गाइजहरू, ननुहाई सुत्दाखेरि पनि हुन्छ। आहा, साबुन त जोगिन्छ गाइजहरू, नुहाउनु पर्दैन। मङ्सिर पुसको जाडोमा त 15 एक महिना, 2 हप्ता, 2 महिना, 3 महिनामा नुहाइन्छ भने यो त जुन गर्मी महिनाको सिजनमा नुहाउनै पर्दैन। किनकि नुहाउनु किन पर्दैन भन्दाखेरि अब त्यत्रो जिउ पसिनाले नै नुहाइदिन्छ होइन, नुहाइदिइसकेपछि त अनि नुहाउनै नपर्ने हो। र म चाहिँ यहाँ चाहिँ बाटो उँधो जाने उँभो जाने बाटो रहेछ, यहाँ तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ घर गाउँतिर जाने सर्टकट बाटो, यो सानो बाटो भन्छ यसलाई। यो बर पिपलको बोट, यो हाँसहरू हरेक किसिमका यो हाँसहरू धेरै स्कुल यहाँ रहेछ, सानो एउटा स्कुल, सानो भाइ बहिनीहरूले पढ्ने विद्यालय रहेछ। र यहाँ चाहिँ गाउँघरमा प्रवेश गरिसकेको छु। तल तल अलिक क्याप्टेन चोकदेखि सुरु गरेको होला, यो तल्लो गाउँ साइडमा आइसकेको छु। यता सबै 64 नै बोल्छ होला, 64 नै हो गाइजहरू। आज चाहिँ म यो चाहिँ उँभो जाने उँधो जाने रोड बाटो चाहिँ चोक बाटो भनौँ न, चोक नै हो। अब यस्तालाई इन्डियातिर चाहिँ गल्ली भन्छ, हाम्रो नेपालतिर चाहिँ चोक भन्छ। यो चोकको नाम चाहिँ मलाई थाहा भएन, त्यहीँ पुगेपछि थाहा हुन सक्ला, त्यहाँ लेखेको पनि होला, त्यहाँ साइडमा बोर्डहरू हुन्छ नि कतिपयहरूको चोकतिर, तर यहाँ चाहिँ म देख्दिनँ। यहाँनिर एउटा यो किराना पसलको हो कि के को बोर्ड टाँसेको हो, त्यहाँ पनि थाहा हुन्छ र म त्यहीँ गएपछि थाहा हुन्छ। र तीबाट मेरो भ्लग चाहिँ सकिने हो कि, र म हजुरहरूलाई अर्को ठाउँतिरको पनि लिएर आउनेछु। 11 मिनट गइसकेछ कि त केही छैन, तर पनि म टिकटकमा पनि कहिले कहिले त मजाले नै पस्छ, कहिले कहिले चाहिँ पस्दै पस्दैन, मलाई यही दुःख लाग्छ। र भ्लगमा चाहिँ जतिवटा हाल्दाखेरि पनि पस्ने हुन्छ। के भनेको छ भने हात्तीमारा सुनसरी भन्ने रहेछ यहाँ। हात्तीमारा, यो गाउँ चाहिँ हात्तीमारा हो कि क्या हो? हात्तीमारा सुनसरी। यो गोरुले हान्छ कि क्या हो? हेर्दै हेर्दै सिङ ठाडो ठाडो बनाएर निकालिरहेछ त। हात्तीमारा सुनसरी हाम्रो सेवाहरू ओपिसिटी सेवा, याब सेवा, भिडियो एक्सरे रे सेवा, ओम यहाँ सम्पूर्ण सपुत मूल्यमा औषधि पाउनको साथै 24 घन्टा सेवा उपलब्ध छ भनेको रहेछ। यो गोरुले मलाई के भनिरहेछ भने मेरो भिडियो नगर भनेको होला। गाह्रो छ हौ नेपालमा। यो चोकको नाम के हो बोजू?
यो चोकको हात्तीमारा
हात्तीमारा चोक। यहाँ हात्तीमारा चोक गोरुले पनि बताइदिइसक्यो। हात्तीमारा चोकमा आइसकेको छु र यो देखिहाल्नुभयो होला यो हात्तीमारा चोक। यो म चोकमा छु, हात्तीमारा क्याप्टेन चोकदेखि सुरु गरेको यहाँ हात्तीमारा चोकसम्म आइपुगिसकेँ। ल अब यहाँदेखि चाहिँ कतै जानु पनि सक्दिनँ होला, कुनै एक महिना पछि चाहिँ म यहाँदेखि उताको लिएर आउनेछु, अनि त्यसपछि एक महिनादेखि चाहिँ यहाँदेखि उताको लिएर आउनेछु। यति भन्दै यो हात्तीमारा चोकबाट यो भगर मुस्कानबाट बिदा हुन चाहन्छु। नमरे बाँचे कालले साँचे, यस्ता यस्ता भगरहरू लिएर आउनेछु। हस् त, बाई बाई।